साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी।
मनोरम भुजीकोटको आँगनमा बसी, रक गार्डन र च्यावनधाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी एफएम 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खुल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी एफएम
97.6।
शुक्लागण्डकी एफएम 97.6।
यो भर्खरै नगरको रूपमा विकसित भइरहेको छ।
अब नगरपालिकाले यो क्षेत्रलाई नै अझ सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यक ठान्दछु।
स्थानीय समस्या,
राजनीतिक दलको पनि त्यहाँनिर ध्यान आकर्षण भइरहेको छैन।
अनियमितता खालको देखिएछ भन्ने कुराहरू पनि यहाँबाट आयो।
उहाँहरूले खानेपानी नै नपाएको अवस्था छ।
ओझेलमा परेका विषय,
ओहो यो के कस्तो रहेछ यस्तो भन्छ र त्यहाँदेखि कोदालीले हान्दाखेरि त त्यसो टाउकोमा चाहिँ ख्याप जस्तो दुध आएछ।
तीनखोले देवी मन्दिर भन्ने छ, खैन्टारबाट 7.5 किलोमिटर उत्तरमा पर्दछ।
सरोकारवालाको ध्यान आकर्षण,
नगरपालिकाले बजेट नदिएसम्म हामीले चाहिँ आफ्नो प्रत्येक व्यक्ति घरधुरी हप्ताको 30 रुपियाँ उठाउने गरेका थियौँ।
अनि तपाईँ हाम्रो भूमिका।
नगरपालिकामा आफ्नो व्यवसायहरू दर्ता गराउँदाखेरि राम्रो।
विदेश जाने भन्ने हाम्रो एउटा मानसिकता यस्तो लहर पैदा भइरहेछ र आखिरीमा हामी पछाडि यहीँ नै बस्नुपर्छ।
आफ्नो कुरा राख्ने ठाउँ।
पहिला अब सामान किन्न गाह्रै हुन्थ्यो, टाढा जानु पर्थ्यो, अहिले घर घर दैलो दैलोमा छ, ठिकै छ, सजिलै छ।
दुलेगौँडाको भित्री बजारलाई अगाडि बढाउने प्रयास यहाँका साथीहरूबाट चाहिँ भइरहेको छ।
ढुक्कले बोल्नुहोस्।
त्यसैले हामी कति क्रियाशील रहन्छौँ यी समस्या समाधान गर्न त्यो महत्त्वपूर्ण सवाल हो।
अब तपाईँ हामी कहाँ आउनु पर्दैन, हामी आउँछौँ तपाईँ कहाँ। कार्यक्रम टोलटोलमा शुक्लागण्डकी।
शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 बजे सुन्ने प्रयास गर्नुहोला।
नमस्कार, कार्यक्रम टोलटोलमा शुक्लागण्डकीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम टोलटोलमा शुक्लागण्डकी, शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 र पुनः प्रसारण यहाँले शनिबार राति 8 बजे सुन्दै आउनुभएको छ। हामी कुनै टोलमा पुग्छौँ, त्यहाँ भएका विकास निर्माण गतिविधि समस्याबारे छलफल कुराकानी गर्छौँ अनि स्थानीयवासी सँगसँगै त्यहाँ आएका समस्या जनप्रतिनिधिसँग पनि हामी राख्ने गर्दछौँ। आज हामी विशेष गरेर तनहुँको शुक्लागण्डकी नगरपालिकाको मुख्य बजार क्षेत्र दुलेगौँडाका विभिन्न व्यवसायीहरूसँग हामी यो कार्यक्रम रेकर्ड गर्दैछौँ। आज दुलेगौँडाका केही प्रतिनिधिमूलक व्यवसायसँग हामी कुराकानी गर्छौँ। विशेष गरी यस क्षेत्रको समस्या के छ, विशेष गरेर एकतर्फी मात्र दुई लेनको सडक निर्माण भएको अवस्था छ, यसले कस्तो प्रभाव पारेको छ, नाली निर्माणका क्रममा अझै बजार क्षेत्रमा अझै प्रवेश गरिसकेको अवस्था छैन, लगायत के समस्या परेका छन् भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। म अहिले बिपी चोकमा आइपुगेको छु। बिपी चोकमा यहाँ कृष्ण आर्ट्स एन्ड अफसेट प्रेसमा छु। उहाँ बालकृष्ण विक यसका सञ्चालक हुनुहुन्छ। विशेष गरेर शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 का सचिव पनि हुनुहुन्छ। म आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
अब यहाँहरूले पनि निरन्तर रूपमा दबाब दिनुभयो होइन, बजार क्षेत्रमा चाँडो सडक पिच गर्नु पर्यो भनेर। बर्खायाम हुँदा हुँदै पनि होइन, दुईतर्फी नभइकन एकतर्फी रूपमा भए पनि सडक पिच भयो होइन, केही हदसम्म यहाँहरूको माग हो। अहिले व्यापार व्यवसायको अवस्था हेऱ्यो भने कस्तो छ, यहाँहरू कसरी चलिरहनु भएको छ, यहाँबाट यो कार्यक्रमलाई अगाडि बढाउन आजको।
खुसी लाग्यो आज यो शुक्लागण्डकी एफएमले यो टोलटोलमा जुन हिँडेर यो व्यवसायीहरूको पिरमर्कालाई लिने जुन कार्यक्रम राख्नुभयो, म विशेष गरी शुक्लागण्डकी एफएम धन्यवाद दिन चाहन्छु। र यो निर्माण कार्य सडकलाई जोड्नुभयो सुरुमा हजुरले, यो सडक निर्माण कार्य भयो हुन त ढिलाइ भयो, तर निर्माण कार्य एकतर्फी भयो। एकतर्फी हुँदा पनि तपाईँको अहिले के समस्या देखियो भने यो बजारमा पोल तथा तार व्यवस्थापनमा अझै पनि ढिलाइ भएको छ। यता गाछेपानीतर्फ तथा डिपार्टमेन्ट तलतिर रोकिएको छ। त्यस्तै गरी नालाको कार्यलाई एकदम ढिलाइ भएको छ। विशेष गरी खानेपानीको यो पाइप राखेकै तपाईँको एक महिना जस्तो भइसकेको छ, त्यत्तिकै अल्पत्र छ। कति बाइकहरू एक्सिडेन्ट भएको देखिएको छ। यो सम्बन्धित निकायले खानेपानी दुलेगौंडा खानेपानीको समिति छ, उहाँहरूले पनि विशेष ध्यान दिनुहोला। त्यसै गरी हाम्रो यो बजारमा बाटोहरू अस्तव्यस्त छन्। जीप, कार, भाडाका गाडीहरू पार्किङ अस्तव्यस्त छ। हेल्प पोस्टमा देख्ने भने एकदमै भिडभाड भएर त्यहाँ एक्सिडेन्ट हुने अवस्था छ। त्यसै गरी हाम्रो एकतर्फीले गर्दा ग्राहकहरू वारिपारी आउने समस्या छ एकदम। हेर्नुहोस्, वारीको ग्राहकहरू पारी जान सकिरहेका छैनन्, पारीका ग्राहक वारी आउन सकेका छैनन्, यस्तो अवस्था छ। त्यसै गरी यो राजनीतिक अस्थिरता छ यो देशमा, सबैलाई थाहा भएको कुरा हो। तपाईँको आज कुन प्रधानमन्त्री छ, भोलि कुन मन्त्री छ, हामीलाई पनि थाहा नहुने अवस्था छ। राजनीतिक अस्थिरता भएको हुनाले युवाहरू एकदमै विचलित छन्। केही व्यवसाय गरेर खाने उहाँहरूको कुनै एउटा भित्र मनसाय नै आउँदैन। अब 12 कक्षा पढेपछि विदेश जाने भन्ने उहाँहरूको मानसिकता भइसकेको छ। त्यसले गर्दा विदेश पलायनले गर्दा व्यापार व्यवस्था एकदमै धरापमा छ। अब स्थिति छ कि अहिलेसम्म दुलेगौडामा हामीले सरसर्ती हेर्दाखेरि पहिलाको आँकडाले हामी उद्योग वाणिज्य सङ्घ वडा व्यवस्थापन समितिको म सचिवको नाताले आँकडा हेर्दाखेरि 20% सटरहरू अहिले बन्द भएको अवस्था छ। अब यो बन्द हुँदै जाने हो भने हाम्रो यो शुक्लागण्डकीको मुटु मानिन्छ हामीले यो दुलेगौडालाई। यो दुलेगौडा पछि सबै सटर बन्द हुँदै गइसकेपछि व्यावसायिक यो केन्द्रबिन्दु भन्न पनि नपाइने हो कि जस्तो डर लागिरहेको छ। म 10 वर्षदेखि यहाँ व्यवसाय गर्दै आएको छु, मेरै भविष्य छैन कि जस्तो लागिरहेको छ। अब मभन्दा पछि गर्ने सानसाना सटरहरू भाडामा लिएर गर्ने व्यक्तिहरूलाई के भयो होला, म त्यो सोच्न पनि सक्दिनँ। त्यस कारण यो व्यापार व्यवसाय एकदमै धराशायी छ। अब स्थानीय तहले यसलाई अलिकति बढी चासो दिनुपर्छ कि जस्तो लाग्छ, किनकि हाम्रो यो व्यापार व्यवसाय शून्य हुँदै गर्दा घरधनीलाई स्थानीय तहले समन्वय गरेर गाडी ठाउँ ठाउँ स्थान अनुसार घरबाट तोक्नुपर्छ कि एउटा समिति बनाउनुपर्छ कि, अनि तपाईँको त्यो समितिले अनुगमन गरेर कुन चोकमा कति भाडा अध्ययन गरेर कति भाडा तोक्न मिल्छ र व्यापार व्यवसाय हुने ठाउँ नहुने ठाउँ, भित्री बजार, बाहिरी बजार, मूल बजारलाई हेरेर स्थानीय तहले एउटा समिति, अध्ययन समिति बनाएर त्यसको घर भाडा तोकिदियो भने व्यवसाय धरापमा बन्दैन होला, व्यवसाय फस्टाउला भन्ने मलाई लाग्छ।
अध्ययन गरेर
अब यो सँगै यो बजारमा एकदमै समस्याहरू छ। अब तपाईँको जब क्लोजिङको टाइम आउँछ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले असुलीमा बढी दबाब दिन्छन्। अब ब्याज दर घटाउने भन्दा बढाउने, उहाँहरूले हामीलाई घटाए जस्तो गर्नुहुन्छ तर भित्र बढाउनुहुन्छ, समयावधि बढाउने देखिन्छ। जस्तै तपाईँको असार मसान्त आउने बित्तिकै उहाँहरूले के हुन्छ, फोन गरे गरे व्यवसायलाई टचर दिनुहुन्छ, टचर दिने व्यवसायीहरू तनावमा छन्, मानसिक। अब मलाई यस्तो लाग्छ कि तपाईँको अलि वर्षपछि त यो ब्याङ्क तथा वित्तीय संस्थाले गर्दा व्यवसायीहरू मानसिक समस्या आउने हो कि जस्तो लाग्छ। अब यसमा चाहिँ हाम्रो विशेष गरी म स्थानीय तहलाई के अनुरोध गर्छु भने व्यवसायीको हक हितको लागि हामी जुन व्यवसायीहरू एउटा संस्थामा बसेर उद्योग वाणिज्य सङ्घको इकाइ तथा जुन शुक्लागण्डकी जुन समिति छ, वडा व्यवस्थापन समिति लगायत उपसमितिहरू छन्, उहाँहरूसँग पनि समन्वय गरेर जुन मिटिङहरू राखेर कसरी अघि बढ्न पर्छ भन्ने राख्नुभयो भने पक्कै पनि व्यवसायीहरूको यो जुन केन्द्रबिन्दु मुटु चाहिँ पछि भविष्यमा पनि यथास्थितिमै रहन्थ्यो कि भन्ने मलाई लाग्छ।
वडा व्यवस्थापन। हस्, धन्यवाद छ।
ल, धन्यवाद।
यहाँ हुन्थ्यो Balkrishna Bik, Krishna arts and offset प्रेसका सञ्चालक हुनुहुन्थ्यो। विशेष गरेर समग्र रूपमा अहिले पछिल्लो व्यवसायले पाएका समस्याहरू, भइरहेका समस्याहरूको बारेमा एकमुष्ट रूपमा उहाँले राख्नुभयो। कुराकानीकै क्रममा छु म। यो जसले यहाँ लामो समयदेखि यो कपाल काट्न थाल्नु भएको छ, के नाम राख्नु भएको छ यहाँ कपाल काट्ने? चिसापानी हेयर कटिङ है।
चिसापानी हेरकटिङ डम्बर बहादुर
तपाईँको नाम? डम्बर बहादुरजी। अब यो कति भयो तपाईँले सुरु गर्नुभएको? धेरै नै भइसक्यो है,
भयो 6-7 साल।
6-7 वर्ष भइसक्यो। अब अहिले के छ, व्यापार व्यवसायको मन्दी छ भन्छन् होइन, हरेक ठाउँमा प्रभाव परेको छ भन्छन्,
काम त यस्तो हो, धेरै थोरै अलिअलि चलिरहेको छ चल्न त, तर अब यो बर्खा लगाएपछि मान्छे आएनन्, छैन काम, सुत्ने भयो नि।
किन यो साउनमा कपाल कम काट्ने भएर त होइन?
अब त्यही भएर त होला नि, अब बर्खा लगाएपछि मान्छे आउँदैन।
हस्, हुन्छ, धन्यवाद। म एभरेस्ट नान हाउसमा आइपुगेको छु, जुन यो नेवार समाजको सटर लाइनमा छ। बिपी चोकबाट अलिकति भित्री बजारतर्फ अगाडि बढ्दा यो राइट साइडमा हामी यो पाउन सक्छौँ। विभिन्न क्षेत्रका प्रतिनिधिमूलक व्यवसायीसँग कुराकानी गर्ने क्रममा छु। तपाईँको नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम दीपक अर्तौला, यस एभरेस्ट नान हाउसको सञ्चालक।
अब यो त खाने होइन ठाउँ हो होइन, खाजा खाने ठाउँ। यो क्षेत्रलाई चाहिँ कतिको प्रभाव परेको छ होइन, व्यापारको हिसाबले हेर्दाखेरि होइन, विगतका तुलनामा कसरी हेर्नु भएको छ तपाईँ?
अहिले हालमा त यो बर्खाको सिजन भएर नि होला होइन, अब पानी परिरहेको छ, बाटोहरू पनि बन्द भइरहेका छन्।
त्यही भएर गाउँका गाडीहरू प्रशस्त आउन पाएका छैनन्। अर्को कुरो चाहिँ वैदेशिक रोजगारले गर्दाखेरि यहाँ अब मान्छेहरूले कामहरू यताउता अभाव भएको कारणले युवाहरू सबै बाहिर छन्, खाने मान्छे छैनन्,
युवाहरू जम्मै बाहिर गएका छन्, बुढाबुढी छन् तर बुढाबुढी हिँड्दैनन्।
हिँड्दैनन्,
त्यसको प्रभाव चाहिँ यो रेस्टुरेन्टमा पनि परेको छ।
धेरै परेछ। हजुर।
अरू केही भन्न चाहनुहुन्छ हामीलाई सुनेर बस्नेका श्रोता या होइन स्थानीय तहलाई, सरकारलाई होइन? अब सडक निर्माणको क्रममा छ होइन, राम्रोसँग दुवैतर्फी सम्पन्न नभइसकेको अवस्था पनि छ। यी निर्माण कार्यले पनि कतिपय ठाउँमा असर परेको होला, केही त्यस्तो तपाईँले पाउनु भएको छ?
अनि यो निर्माण कार्यले नै धेरै असर पारेको छ। अब तपाईँको अहिले अब बल्ल भर्खरै एक साइड पिच हुँदैछ, त्यसले गर्दा नि गाडीहरू राम्ररी भित्र पस्न पाएका छैनन्। मान्छेहरू अब सिधै आउनु जाने मात्रै गरेका छन्, बजारमा ठोकिने अवस्था छैन, मान्छेलाई गोजीमा पैसा पनि छैन, त्यस कारणले नि होला।
हस्, हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद सर।
यहाँ हुन्थ्यो एभरेस्ट नान हाउसका सञ्चालक दीपक घरतौला।
नदिने भन्नुभयो।
हामी बिपी चोकबाट भित्र छिरेपछि भित्री बजारतर्फ अगाडि बढिरहेका छौँ। ढुङ्गाना सिलाइ प्रशिक्षण केन्द्रमा आइपुगेका छौँ। तपाईँको नाम भन्नुहोस् न,
मेरो नाम भोलानाथ ढुङ्गाना।
कति वर्ष भयो तपाईँले यो सिलाइ केन्द्र सञ्चालन गर्नुभएको?
सिलाइ केन्द्र सञ्चालन गरेको त तपाईँको सञ्चालन गरेको त धेरै नै भयो, तर विधिवत रूपमा दर्ता गरेर सिकाउन थालेको चाहिँ 10-12 वर्ष भयो।
के छ, पहिला त अब हामी पनि देख्थ्यौँ होइन, सिक्ने प्रशिक्षार्थीहरू धेरै देखिन्थ्यो। हामी देखिरहेछौँ यो घरेलु विकास समिति तत्कालीन होइन, घरेलु विकास समिति तनहुँबाट तपाईँलाई सहयोग पनि भएको रहेछ यो सञ्चालनको निम्ति होइन। के छ विगत र अहिले हेर्ने हो भने सिक्ने यो सिलाइतर्फ कतिको चासो छ होइन, के पाउनु भएको छ?
चासो भन्दा नि तपाईँको अहिले जब कोरोना लाग्यो, कोरोना अगाडिसम्म मसँग 15बाट माथि 30 जनासम्म हुन्थ्यो हरेक दिन सिक्नेहरू।
ए हजुर, सिक्ने
जब कोरोनाले लकडाउन भयो, पुरा बन्द गरियो, त्यसपछि मान्छेहरू कता गयो कता गयो। अनि त्यसपछि मान्छेको बढी अनि यो सिक्ने भनेको टाइम भनेको युवा युवतीहरू भनौँ न, एसी दिएर बसेकाहरू तिनीहरू अहिले त एसी दिएपछि उनीहरू पहिला म कुन देशमा जाने उनीहरूले पहिले ब्याकग्राउन्ड प्लान बनाइसकेको हुन्छ। त्यो प्लान त्यो देशमा जानलाई के चाहियो त? सिलाइ त चाहिएन, कम्प्युटर सम्बन्धी चाहियो, कम्प्युटर सिक्नु पर्यो, भाषा चाहियो।
भाषा चाहियो होला
अनि उनीहरू त्यतातिर बढी जान थाल्यो। त्यसरी जान थालेपछि अहिले चाहिँ 3 जना 4 जना त्यही छन्, त्यो पनि कुनै महिना त हुँदैनन्, त्यो स्थिति छ।
भनेको यो अब आर्थिक मन्दी होइन, व्यावसायिक रूपमा जुन असर परेको छ होइन, यसको असर चाहिँ तपाईँले पनि खेपिरहनु।
प्रत्यक्ष, एकदम प्रत्यक्ष रूपमा खेपिएको छ। जहाँ कि 15देखि 30-40 जनासम्म तालिम गर्ने हुन्थ्यो भने अहिले चाहिँ 4 जना 5 जना लिएर तालिम दिनु परिरहेछ महिनाको, कुनै पनि महिना त्योभन्दा बढी हुँदैन।
अब यो भनौँ न स्थानीय स्तरबाट भनौँ न अब यो तालिमप्रति केन्द्रित गर्नलाई होइन, स्थानीय पालिकाहरूले सरकारले चाहिँ केही त्यस्तो होइन सहजीकरण गरिदिन सक्छ?
चाह्यो भने सक्छ।
कसरी के गरिदिनु भयो भने राम्रो हुन्थ्यो, के गरिदिए राम्रो हुन्थ्यो?
अब पहिलो कुरो चाहिँ त्यो क्षेत्रको मान्छेहरूले माग गर्नु पर्यो। अनि माग गरेपछि त्यहाँ अनि चाहिँ उसले बजेट छुट्याउने काम हुन्छ। बजेट छुट्याउने काम भइसकेपछि अनि उनीहरूले चाह्यो भने ल फलानु चाहिँ विधिवत रूपमा दर्ता भएको छ, यसलाई दिउँ भन्ने कुरो उनीहरूको चाहिँ हुन्छ। त्यो हिसाबले चाह्यो भने सक्छ। पहिलो कुरो त्यो एरियामा सिक्ने मान्छेहरू इच्छुकहरू हुनु पऱ्यो, त्यहाँकोले माग गरेको हुनु पऱ्यो। मागै गएन भने त उनीहरूले कसरी बजेट छुट्याउने कुरो भयो होइन, त्यस्तो हुन्छ। गाउँ एरियातिर त गाउँ गाउँतिर त गइरहेछ, तर हाम्रो यो सहरी भेगमा चाहिँ खासै छैन। अहिले हामीसँग यहाँ आउने भनेको पनि सिक्न आउने भनेको सेती पारीको मान्छेहरू, यता यहाँ वरिपरि दुलेगौँडाकोले खास छैन छैन।
बजारतिरकाले खासै त्यस्तो छैन।
त्यो एसी जब कोरोनाभन्दा अगाडि त यताको र बाहिरतिरको चाहिँ बराबरी जस्तो हुन्थ्यो, अनि अहिले चाहिँ त्यो छैन। बजारतिरको त तपाईँको ठ्याक्कै मैले भनिहालेँ नि, विद्यार्थी पढेपछि एसी देसी पास भयो भने म कुन देश जाने, उसले प्लान बनाइसकेको हुन्छ, उसले भाषा सिक्न जान्छ होइन, उसले त्यो अनुसारको डकुमेन्टहरू तयार गर्नु पर्ने लाग्छ, कम्प्युटर सिक्न जान्छ, तर सिलाइ भन्ने कुरो उसले सोध्दैन। त्यो स्थिति भएर अहिले चाहिँ तालिम भन्ने कुरो छैन भन्दा नि हुन्छ।
हस्, धन्यवाद।
हस्।
भित्री बजारबाट अगाडि बढिरहेका छौँ हामी। यो जीके केसी इलेक्ट्रोनिक्स छ यो भित्री बजारमा।
विशेष गरी यो एउटा प्रख्यात साउन्ड सिस्टम पनि हो। गमबहादुर केसी हामीसँग हुनुहुन्छ, हामी जीके भनेर चिन्छौँ विशेष गरेर। अब यो आर्थिक मन्दी, जो व्यावसायिक चहलपहलको असर प्रत्यक्ष रूपमा यो क्षेत्रले पनि बेहोरिरहेको छ। कार्यक्रम सँगसँगै अरू प्रभाव पनि पर्ने भयो। म थोरै कस्तो प्रभाव परेको छ, यसलाई समाधान गर्नको निम्ति यहाँको स्थानीय सरकारले के गर्न सक्छ या प्रदेश या सङ्घीय सरकारले केही त्यस्तो गर्न सक्छ कि सक्दैन भन्ने सन्दर्भमा थोरै म अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
बसिरहनु भएको छ कुर्सीमा होइन, मानिसको चहलपहल खासै रोडमा सडकमा बाहिर त्यति धेरै देखिँदैन। हुन त यो बर्खाको समय पनि भएको हुनाले होला होइन। के छ पछिल्ला समयहरूमा 1-2 वर्ष हेर्ने हो भने असर परिरहेछ, भाडा तिर्न हम्मे हम्मे छ भन्छन् होइन, सडक समयमा बन्दैन होइन, हिलाम्मे हुन्छ धुलाम्मे हुन्छ। तपाईँले चाहिँ के होइन महसुस गर्नुभएको छ? तपाईँको त हुन त साउन्ड सिस्टम पनि छ, अरू इलेक्ट्रोनिक्स आइटम पनि छ, यो दुइटैलाई जोड्दाखेरि
विशेष गरेर त धन्यवाद तपाईँले जुन जिज्ञासा राखेर प्रश्न गर्नुभयो। मेरो आफ्नो भोगाइमा जुन यो कोभिड पछि त त्यसै थलो पऱ्यो व्यापार, त्यसपछि फेरि यो आर्थिक मन्दीले असर गर्यो र मलाई लाग्छ अझ विशेष गरेर त जति पनि यो अहिले हाम्रो युवाहरू जति पनि विदेश जानुभएको छ र उहाँहरूको परिपक्वता भएर रेमिटेन्स नआएसम्म यो व्यापार यत्तिकै हो कि कमी कमजोरी नै भएको हो कि र मान्छे नै नभएर व्यापार नभएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
भनेपछि सरकारले त्यो रोक्नतिर लाग्न पर्यो, यहीँ केही गर्नतिर होइन प्रोत्साहन गर्नु पर्यो।
त्यो त अनेस्टली तपाईँको अब मेरो विशेष गरेर यो मनोरञ्जन हुने जीके साउन्ड सिस्टम मनोरञ्जन गराउनु पर्ने, जुन टिनेजर हो रमाउनु पर्ने, बुवा आमा त खासै रमाउनु बस्नुहुन्छ र खासै रमाउन पनि चाहनु हुँदैन र केटाकेटीसँग बजेट हुँदैन।
गाउँघरमै बस्छन्।
जुन युवा जत्था हो अहिले अब देशको स्थिति र आर्थिक मन्दीको कारणले बाध्यता भएर सकेका युरोप, नसकेकाहरू गल्फ कन्ट्री जान पनि बाध्य भएको भएर म त रित्तो देशै रित्तो भएको कारणले गर्दा हो कि जस्तो पनि लाग्छ। र विशेष गरेर अझै मेरो त यो वासिङ मेसिन, यो फ्रिजहरू अलिकति कस्टली महँगो भएको कारणले गर्दाखेरि पनि मान्छेसँग बजेट नभएर प्रायः जसो आउनुहुन्छ, सस्तै खोज्नुहुन्छ र सकेसम्म त अझै सेकेन्ड ह्यान्ड छैन पनि भन्नुहुन्छ, किनकि यो बजेटकै आर्थिक क्राइसिसले नै होला जस्तो लाग्छ। र यसमा चाहिँ अहिलेसम्म राज्य, स्थानीय निकाय, केन्द्रीय सरकार कसैले पनि ध्यान नदिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब कार्यक्रमहरू पनि होइन वडा तहलेसम्म धेरै कार्यक्रमहरू गर्थे होइन, त्यसमा मनोरञ्जन जोडिन्थे अरू होइन, हरेक कार्यक्रमहरूमा अब त्यो साउन्ड सिस्टम जोडिने भयो, त्यसमा पनि के छ कतिको होइन कमी आएको छ?
यो त अहिले त मलाई लाग्छ यो जिरो नै हो कि जस्तो लाग्छ।
यस्तो महसुस तपाईँले सुरुदेखिको अहिलेसम्म गर्नुभएको थियो?
म अहिले थिएन हजुरको। जब यो कोभिड पछि र यो आर्थिक मन्दी भनेर जुन सुरु भयो त्यसपछि उत्साहजनक कुनै पनि सङ्घ संस्था होस् वा व्यक्ति विशेषले होस् कसैले पनि उत्साहजनक यो गरे जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
म भित्री बजारको जुन मुख्य भित्री बजार भनेर चिन्छौँ, गौडाको मुख, यो विशेष गरेर पुरानो जुन ढोरफेर्दी क्षेत्र, ढोर क्षेत्र जाँदाखेरि आवजावत गर्ने मानिसको चहलपहल हुने ठाउँ पनि हो। अहिले हामी देख्छौँ करिब करिब 4 वरिपरि बजेको छ, तर सुनसान जस्तो देखिन्छ। यो बर्खाको समय भएको कारणले नै हुनसक्छ। केही वर्ष करिब करिब 15-20 वर्ष अगाडि यहाँ मानिसहरूको आवत जावत हुन्थ्यो। त्योभन्दा पहिला अझ खच्चडहरू ढुवानी गर्नको निम्ति धेरै यहाँ देख्न सकिन्थ्यो। म एउटा टेलरिङ पसलमा आइपुगेको छु। कपडा सिलाउने काम पनि गरिरहनु भएको छ। अलिकति परिचयबाट अगाडि बढाउँ है। तपाईँको नाम भन्नुहोस् र पसलको नाम पनि भन्नुहोस्।
हजुर, मेरो नाम पदमराज परियार। मेरो पसलको नाम न्यू स्टार टेलरिङ सेन्टर भित्री बजारमा रहेको छ।
धेरै वर्ष भइसक्यो है तपाईँको त्यो
हजुर, त्यसै 14 वर्ष जति भयो।
यहीँ थियो 14 वर्ष अगाडि कि?
म यहाँ थिइनँ, म पोखरातिर थिएँ।
ए हजुर, यहाँ चाहिँ कति वर्ष भयो यो भित्री?
14 वर्ष भयो।
14 वर्ष भइसक्यो है।
हजुर हजुर।
14 वर्ष अगाडि मैले अघि भने है, अझ त्योभन्दा अगाडि कुरा होला, खच्चड होइन लगायतका ढुवानीका साधनहरू, गाडी गाउँघरसम्म नपुग्दाखेरिको चहलपहल छुट्टै हुन्थ्यो। त्यो तपाईँले देख्न पाउनु भएन होला।
होइन, त्यो देख्न पाइएन। त्यति बेला त मार्केट राम्रो थियो एकदम। त्यो राम्रो भएको भएर हामी चाहिँ यता व्यवसाय थियो राम्रै थियो, पहिला पनि राम्रै थियो। म आउँदा बेला पनि धेरै राम्रो थियो दुलेगौँडामा व्यापार। पछि चाहिँ बाटोघाटो सुविधाहरू मेरो विचारमा चाहिँ जति सुविधा हुँदै गयो अलिक ठुलो सहरतिर केन्द्रित भयो कि जस्तो पनि लाग्छ व्यापार चाहिँ। अब त्यो पनि हो। अब
अहिले अब पछिल्लो समय हामी आर्थिक मन्दी होइन, चहलपहल कम छ भन्छौँ, के पाउनु भएको छ? तपाईँको आफ्नो व्यवसायमा चाहिँ कस्तो असर परेको छ?
होइन, असर परेछ, पहिलाको भन्दा त एकदम आधा आधा नै छ व्यापार, आधा कम भएको छ, एकदम कम्ती छ।
भनेपछि मान्छेले पुरानै होइन कपडा लगाउन थाले होला होइन, सकभर काम चलाउ गर्न थाले।
यस्तो हो कि कपडा भनेको कस्तो भने खाना चाहिँ मान्छेलाई नभई हुँदैन, तर कपडा चाहिँ पहिल्यैकोले पनि गुजारा गरौँ भने मिल्ने चिज हो नि त। त्यो भएर पनि कम व्यापार भयो होला कपडामा जस्तो चाहिँ लाग्छ क्या मलाई चाहिँ।
हस्, धन्यवाद छ।
हस्, नमस्कार, हुन्छ, धन्यवाद।
भित्री बजारबाट हामी अगाडि बढिरहेको सन्दर्भमा रिमाल फेन्सीमा हामी आइपुगेका छौँ। हरिलाल रिमाल यसका सञ्चालक हुनुहुन्छ। उहाँ सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ, विकृति विसङ्गतिप्रति आवाज पनि उठाइरहनुहुन्छ। आउनुहोस्, म कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
के छ अहिले पछिल्लो समयको व्यापार व्यवसाय होइन सँग जोडिने चिजहरू होइन, पूर्वाधारका कुराहरू, सडक विस्तारको कामहरू चलिरहेको छ, पाइप होइन, खानेपानीको पाइपहरू अझै व्यवस्थित हुन सकेका छैन, बिजुलीका पोलहरू पनि होइन स्थानान्तरण काम अझै सकिएको छैन बजार क्षेत्रमा। यी यावत कारणले गर्दाखेरि तपाईँ जस्तो व्यवसायहरूलाई चाहिँ कस्तो असर परेको छ?
वास्तवमा एउटा भनाइ छ नि, झिकिँदै गाँड भन्दा थपिँदै गाँड भने जस्तो। वास्तवमा यो कोरोनाको जुन टाइमबाट यो व्यवसायहरूलाई अति पीडा भएको थियो। व्यवसायीहरूले चाहे अनुसारको व्यापार गर्न पाइरहेका थिएनन्। उनीहरूमा एउटा वितृष्णा जागिसकेको थियो। त्यो कोरोनाको पिरियडमा भएको जुन पीडा अहिले यो सडकले पनि व्यवसायीलाई थपिदिएको छ। जुन यहाँको जनप्रतिनिधिहरूले अथवा सम्बन्धित निकायले यो बाटो बनाउनको लागि अलिकति चाँडै पहल गरिदिएको भए, जुन यो अहिले दुलेगौँडामा एकतर्फी बाटो बनेको छ नि, त्यो अलि पहिले बन्ने बाटो हो। त्यो अलिकति ढिलो भएको कारणले पनि धुलो, धुवाँ, प्रदूषण यावत सर्वसाधारणले र व्यवसायीले पनि त्यो भोग्नु पर्यो, जसका कारण व्यवसायलाई प्रत्यक्ष असर परेको छ। एकतर्फी बाटो बल्ल बनेको छ। मान्छेहरू यो बाटोको कारणले गर्दाखेरि पनि अब जस्तै तपाईँको नर्सरी, कोत्रे, एक्लेखेत, गौँडाका मान्छेहरू यता दुलौडातिर सपिङ गर्न आउँदैनन्। अब किन नआउने यहाँ भनेर भन्दाखेरि त्यस्तो बाटो छ, त्यता जानुभन्दा त बरु पावर हाउसतिर, पोखरातिर जान ठिक छ भन्ने त्यस्तो तर्क सुनिन्छ व्यवसायीहरूको। त्यो भएर वास्तवमा अहिले जुन पीडा छ त्यो व्यवसायलाई नै पीडा छ भन्ने लाग्छ मलाई।
हजुर, व्यावसायिक वातावरण बनाउनको निम्ति भनौँ न, तल्लो तहको सरकारले, वडाले होस् या स्थानीय सरकारले चाहिँ या व्यावसायिक रूपमा हकहितको निम्ति भनेर खुलेका होइन सङ्गठनहरूले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
यो वास्तवमा यो व्यवसायको हकहितको लागि खोलिएका जुन सङ्घ संस्था छन् अनि स्थानीय तह छ, त्यसले अलि पहिल्यै जुन यो एउटा सम्मेलन गरायो नगरपालिकामा, यो कसरी जाने, के गर्ने विस्तारको लागि अथवा यो जुन घरहरू भत्काउनको लागि जुन यो समय अवधि दिएको थियो नि, त्यो अलि पहिला ताकेता गर्न पर्ने थियो, त्यो ढिलो ताकेता भयो। तपाईँको अझै पनि भत्काउनु पर्ने घरहरू अझै भत्काइएका छैनन्। त्यो भएर अलिकति कडा रूपमा स्थानीय तह लागेको भए यो समस्या अलि चाँडै निराकरण हुन्थ्यो। समस्या त हुन्थ्यो तर अलि चाँडै निराकरण हुन्थ्यो भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
विभिन्न व्यवसायहरूसँग कुराकानी गर्ने क्रममा यो निर्माण क्षेत्र रिमाल हार्डवेयरमा आइपुगेका छौँ। शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ विमल प्रसाद रिमाल, प्रालीका सञ्चालक। आउनुहोस्, म कुराकानीलाई जोड्न चाहन्छु। समग्र नगर उद्योग वाणिज्य सङ्घको नेतृत्व गरिरहँदाखेरि व्यवसायले पाएका पिरमर्का समस्याहरू कसरी सहजीकरणमा समन्वय गरिरहेको छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
कसरी हेर्नु भएको छ अब नगर क्षेत्रका व्यवसायहरू होइन, हक अधिकारकै निम्ति यहाँहरू खडा भएको संस्था हो, व्यवसायहरू के भन्छन्? निर्माणको काम अब सडक विस्तारको काम पनि चलिरहेछ, कसरी हेर्नु भएको छ तपाईँले?
यो मुगलिङदेखि पोखरासम्मको सडक बनाउने कार्य भइराखेको छ अहिले। यो बनाउने निर्माणको क्रममा केही अवरोध हुनु स्वाभाविकै हो, तर यसलाई अलिकति स्थानीय निकायले समन्वय गरेर व्यवसायलाई सहज हुने गरी कसरी हुन्छ, सहजीकरण चाहिँ अलिकति नगरेको अवस्थाले गर्दा अलिकति व्यवसायलाई जटिल भएको छ। यसलाई चाहिँ कमसेकम एकतिर दुलेगौंडाकै हकमा हेर्दा एकतिर बाटो पिच भएको अवस्था छ, अर्कोपट्टि चाहिँ एकदमै अव्यवस्थित, मान्छेलाई सरसाधारण जनतालाई बाटो कट्न पनि अप्ठ्यारो परेको स्थिति छ। त्यसै गरी यो अर्को निर्माणको रोकिनुमा विद्युतका पोलहरूको व्यवस्थापन नहुनुमा पनि छ। कतिपय घरहरू कोही व्यक्ति सम्पर्कमा नभएका, सम्पर्क भएन र अटेली गरेका व्यक्तिलाई समयमै स्थानीय निकायले समन्वय गरेर त्यो घर भत्काएर विद्युतको पोल व्यवस्थापन गर्ने पर्नेमा अलि त्यो राम्रो पहल गहिराइमा सत्तामा पुगेर त्यो काम नभएको जस्तो भन्ने हामी व्यवसायीले परेको छ। यो काम स्थानीय निकायले सहजीकरण गरेर त्यसलाई सहज बनाइदियो भने कमसेकम निर्माण यो बजार क्षेत्रमा अलिक छिटो भइदियो भने सहज हुन्थ्यो। सँगसँगै यो निर्माण क्रममा अहिले तपाईँको चाहिँ स्थानीय जीप मिनी बसहरू, गाउँबाट आउने मिनी बसहरू, जीपहरू कहाँ बस्ने, कहाँ पार्किङ कहाँ गर्ने, मान्छे ओह्राल्ने उकाल्ने कहाँबाट भन्ने पनि केही ठेगान छैन। मान्छे यात्रुहरू चाहिँ अल्मलिएको अवस्था छ, दुःख पाएको अवस्था छ। कतिपय ठाउँमा अब बाटो क्रस गर्ने पनि ठाउँ छैन गाडीहरूलाई, त्यसलाई पनि सडकसँग समन्वय गरेर हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि पहल गर्न के गर्नुपर्छ भने हामी पनि तयार छौँ। स्थानीय निकाय र स्थानीय व्यवसायी जनताहरूको चाहिँ साथ लिएर यो व्यवस्थापनमा अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद सर।
धन्यवाद।
हवस् त, उहाँहरूसँगको यो कुराकानी र जानकारी सँगसँगै आजको लागि कार्यक्रम निर्धारित समय सकिन लागिसक्यो। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। टेलिफोन नम्बर ०६५ ४१४ ३७८, मोबाइल नम्बर ९८०२८ ३४११ र ३४११२ सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।
Shukla Gandaki FM 97.6.
Shukla Gandaki FM 97.6।